दर्शकवृन्द नमस्कार। आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ गुरु ग्याछो रिम्पोछेज्यूसँग। आज हामी कुराकानी गर्न गइरहेका छौँ अहिले देशमा भएको राजनीतिक अवस्थादेखि लिएर बौद्ध धर्मका विषयमा र जातित्वको विषयमा उठिरहेका प्रसङ्ग र उठिरहेका विषयमा र उठिरहेका घटनाहरू सम्बन्धीमा आज हामी विशेष कुराकानी गर्दैछौँ। स्वागत छ गुरु हजुरलाई।
ओम बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। नमस्कार।
हजुर, अहिले यहाँको समय कसरी बितिरहेको छ? देशको परिस्थिति र अवस्थाहरूको विषयमा यहाँहरूले ध्यान जप तप गरिरहनु भएको छ र अब आगामी हाम्रो देशको राजनीतिक अवस्था कस्तो हुन्छ?
अब सर्वप्रथम यस विश्वभूमि मिडियालाई यो जुन सम्पूर्ण मिडियाहरूलाई, हाम्रो विश्वभूमिको मिडियाहरूलाई धन्यवाद दिन चाहन्छु। महावर साङ्गे छोइफिलिङ गुम्बाको 11 जिल्लाको र नेपाल राष्ट्रिय धर्म लामा गुरुको अध्यक्षबाट र बुद्धिस्ट वर्ल्ड पिस फाउन्डेसनको विश्व सर्वधर्म महाअभियानको तर्फबाट हजुरहरूलाई आगामी दिनमा यो विश्वभूमि पनि धेरै राम्रो उच्च स्तरमा पुगोस् भन्न चाहन्छु। बुद्ध भगवान्बाट त्यही प्रार्थना गर्दछु।
हजुर त अब बुद्धको एउटा गुरु पनि हुनुहुन्छ बुद्ध धर्मको विषयमा, अनि विभिन्न प्रकारको हिन्दू धर्म महासङ्घ, हिन्दू धर्महरू विभिन्न धर्म संस्थाहरूमा पनि तपाईँ सल्लाहकारदेखि लिएर विभिन्न प्रकारको पदमा बस्नुभएको छ। अहिले तपाईँ हिन्दू धर्मको जुनमा तपाईँलाई अलिकति चित्त दुखो भन्नुहुन्छ, के किसिमले चित्त दुखेको हजुरलाई?
यो अब हिन्दू र बुद्धिस्टमा खास गरी यो जुन पछिल्लो पहिलो क्रममा चाहिँ मैले जति मानव बाहिर जुन दिदीबहिनी दाजुभाइ आमा बुवाहरूले जति पनि हाम्रो बौद्ध धर्मका सबै हाम्रो जुन गुरुहरूले भन्नुहुन्थ्यो कि हिन्दूहरू चाहिँ अलिकति अहिले उहाँहरूको चाहिँ अलिकति घमण्डी र अहङ्कारको कारणले उहाँहरूले चाहिँ हामीलाई आदिवासी जनजातिहरूलाई थिचेको छ र पछिल्लो क्रममा शोषक वर्ग यो हिन्दूहरूले चाहिँ हामीलाई पीडित बनाएको छ। योलाई चाहिँ हामीले चाहिँ उ गरेर चाहिँ हामी जातित्वमा उठ्नुपर्छ भन्ने अभियान थियो। तर मैले चाहिँ त्यसो नगरौँ, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै हामी हिन्दू, बुद्ध, सिख, मधेसे, शेर्पाहरू सम्पूर्ण जनजाति, आदिवासी जनजाति, आर्य, मङ्गोलहरू भन्ने मङ्गोलहरूले त अहिले नराम्रै अहिले चाहिँ जातित्वको विषयमा अहिले बाहुन छेत्री आर्यहरूलाई खेतै गरेको छ पूर्वतिर। तर त्यो हुँदै गर्दा पनि मैले मङ्गोल अर्गनाइजेसनलाई पछिल्लो क्रममा झन्डा जलाउने क्रममा पनि मैले बुद्ध धर्म अथवा जातित्वको विषयमा चाहिँ मैले धेरै बोलेर आएको। सबै जात जाति धर्म लिङ्ग हरेक जुन मधेसदेखि लिएर हिमालको, हिमालदेखि लिएर तराई बिचको सबै जात जातिहरू हामी मिलेर बस्नुपर्छ भन्ने अभियानले मैले विश्व हिन्दू महासङ्घको पनि म सल्लाहकार हो, अरू संरक्षण सल्लाहकार यो सनातनहरूमा पनि छु र अन्य संस्थाहरू विभिन्न संस्था हिन्दूकोमा छु म। तर त्यो हुँदा हुँदै पनि एकचोटि कस्तो रहेछ भने त्यो जुन पछिल्लो क्रमको जुन भेद, जो गुरु-गुरुहरूको भेद र यो जुन जातित्व भेद र यो छुवाछुत भेद चाहिँ अन्त्य हुनुपर्छ भनेर चाहिँ मैले बारम्बार त्यहाँ पुगेर म उठाउने क्रममा मलाई चाहिँ अलिकति उहाँहरूले चाहिँ अलिकति अर्को हिसाबले हेरेको कारणले गर्दा मैले चाहिँ हिन्दू राष्ट्र र बुद्ध जस्तो कि हिन्दू राष्ट्र चाहियो भनेर पछिल्लो क्रममा उहाँहरूले भनेको क्रममा म पनि होला उहाँहरूले राम्रै हिसाबले नेपालमा हिन्दू राष्ट्र आयो भने देशको विकास होला, सबै अब एकल निर्णय एकल भएपछि भोलि बुद्ध धर्मको पनि संरक्षण होला राजा आएपछि, र सिख धर्मको पनि संरक्षण होला र सबै धर्म मुस्लिम धर्महरूको र किराँत धर्महरूको, बुद्ध धर्मको र विभिन्न धर्महरूको पनि नेपालमा चाहिँ संरक्षण हुन्छ होला। यो गणतन्त्रले चाहिँ अलिकति संरक्षण भएन, अन्य धर्म पश्चिमी मुलुकका धर्महरू पस्यो। पूर्वीय दर्शनको चाहिँ हिसाबले हामी 4 वेद 18 पुराणदेखि लिएर सम्पूर्ण वेदको सृष्टि र नेपालमा जुन नेपालै सगरमाथा नै नेपालको शिर र मानवकै यो ठाउँ चाहिँ शिर बुद्धको जुन तपोभूमि बुद्ध जन्मेको ठाउँ यो भूमि भएको कारणले गर्दा यसलाई चाहिँ मैले चाहिँ राम्रो संरक्षण गरौँ।
गुरुलाई मैले यहीँनिर
यो जात जाति र सबै धर्मको मान्छेहरू, सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई भक्तहरूलाई मैले संरक्षण गरौँ, जाति त युद्ध नगरौँ भन्ने हिसाबले मैले पछिल्लो क्रममा म उठ्दै आएको थियो। तर उहाँहरूको चाहिँ हिन्दूहरूमा चाहिँ अलिकति
तपाईँ एकैछिन म गुरुलाई कुरा काटेँ। कुनै ठाउँमा हामी त्यहाँ गएका थियौँ, तपाईँको हाम्रो क्यामेरामा तपाईँ त्यो त्यतिखेर कार्यक्रममा कैद पनि हुनुहुन्थ्यो र हामीले के भन्यौँ भने तपाईँलाई त्यो कार्यक्रममा केही हिन्दू धर्मका गुरुहरूलाई माथि राख्नुभएको थियो, धेरै धर्मका गुरुहरू आएका थिए, तर त्यो दिन त्यहाँ एकजनालाई मात्र राखियो, त्यसमा चित्त दुखाइ भएर तपाईँले त्यो कार्यक्रमबाट छोडेर भाग्नुभएको हो के हो यो? चित्त त्यहाँबाट दुखेको हो हजुरको?
खास गरी यस्तो छ, अब जुनसुकै कार्यक्रमतिर हामी लाग्दाखेरि सबै मैले ठुलो सम्मान खोजेको पनि होइन कि सबै जात जाति र धर्म सबै जातको चाहिँ गुरुहरूलाई माथि राख्नुपर्ने स्तरमा र हिन्दू राष्ट्रकै जय भने पनि सबैले चाहिँ सबै जात जाति र सबै गुरुहरूसँग मिलेर अन्य भक्तहरूलाई पनि ल्याएर चाहिँ त्यहाँ बस्नुपर्छ र गुरुहरूलाई पनि सबैलाई सम्मान गर्नुपर्छ भन्ने मेरो चाहिँ हिसाब हो। तर उहाँहरूले के गर्नुभयो भने एउटा हिन्दूको गुरु देखेपछि खुट्टै चाट्ला जस्तो, खुट्टै समात्ला जस्तो, खुट्टैमै पुरै जिब्रोले खुट्टा चाटेरै चाहिँ भुइँमा चाटेरै चाहिँ हिँडेको जस्तो गरेर चाहिँ हिन्दू धर्मको गुरुहरू देख्दा चाहिँ त्यो हो। तर हिन्दूहरूको गुरुहरूलाई कस्तो छ भने आफैमा अहङ्कार र आफैमा घमण्डी छ। उहाँहरू जस्तो बुद्धित्व प्राप्त नगरे पनि उहाँहरूले जस्तो।
भन्न खोज्नु भएको अहिलेको प्रधानमन्त्री जस्तै घमण्डी भएका हिन्दू धर्ममा बस्ने केही गुरुहरू त्यस्ता हुनुहुन्छ भन्ने आरोप लगाउनु भएको?
तर यस्तो छ, यो प्रधानमन्त्री त खासै घमण्डी त देखिँदैन, यसमा पछिल्लो क्रममा त्यो ऊ हो। तर यो त्योभन्दा चाहिँ चार गुणा चाहिँ गुरुहरूमा भेद र गुरुहरूमा अहङ्कार र मैले जानेको जस्तो कोही छैन, म जस्तो भक्त कोही छैन, म आफैले मैले भन्दा अरूले गर्नु सक्दिनँ। यो बुद्ध धर्मको लागि चाहिँ वर्षौँदेखि दबाएर राखेको, अन्य धर्महरूलाई वर्षौँदेखि दबाएर राखेको जातित्व छुवाछुत सबैलाई हामीले दबाएर राखेको, हामी एकल निर्णय गरेर हामीले हिन्दू राज्य ल्याएर हामीले चाहिँ सबै धर्मलाई थिचेर लानुपर्छ भन्ने हिसाबले यिनीहरूले अहिलेसम्म पनि पहिलाकै जस्तो सिस्टम लिएर यिनीहरूले शोषक वर्ग भेद गरेको देखियो यसमा चाहिँ, त्यो भन्न चाहन्छु म चाहिँ।
अनि हजुरले त यता कता मिडियाहरूमा यता कता चिया पसलहरूमा चाहिँ हजुरले के भन्नुहुन्छ अरे भने हिन्दू धर्मका गुरुहरूले चाहिँ युवतीहरू लिएर हिँड्नु भएको छ भन्ने कुरा पनि यता कता चिया पसलतिर सुनिन्छ। के हो यो तपाईँको? केमा चित्त बुझेन हिन्दू धर्मका भक्तहरूसँग तपाईँको?
यस्तो छ, अब गुरुहरूले केटी च्याप्ने केटी लिने भनेको त एउटा कस्तो छ भने भक्तमा आफैमा कोही त स्वच्छ मनले पनि भक्तहरू हिँडेको हुन्छन्, सिधै आफूले नदेखेको हुन्छ। तर मैले चाहिँ के भन्न चाहन्छु भने गुरुहरूलाई सबै अब सन्तहरू, गुरुहरू, महाराजहरू, विभिन्न ध्यान तपस्या गरेको योगीहरूले चाहिँ के गर्नुपर्छ भने जस्तो कि हामीले कुनै केटीहरू आफ्नै भक्त भए आफ्नै चेलीबेटी जस्तो गरेर राख्ने, संरक्षण गर्ने, कतिपयले चाहिँ आफूले श्रीमती बनाएर एक साइडमा राखेको हुन्छ, तिनीहरूलाई चाहिँ आफ्नो चेलीबेटी जस्तो गरेर देखाउटी गर्ने, त्यो चाहिँ नहोस्। टिकाहरू लगाइदिने, दसैँ मान्छेले भेद नगराओस् भनेर मन्दिरमा लगेर टिका लगाएको जस्तो गराउने, दसैँमा लगेर टिका लगाएको जस्तो गर्ने, त्यस्तो चाहिँ हिन्दूमा मैले नाटकी देखेँ मैले, किनकि त्यो चाहिँ हुनु हुँदैन।
भनेपछि अहिले गुरुहरूको जुन प्रकारको बलात्कारीहरू यस्तो भयो भनेर धेरै हिन्दूको धर्मका गुरुहरूको पनि आएको छ, नेपालमा पनि इन्डियामा पनि हरेक ठाउँमा त्यस्तो आइराखेको छ। त्यस्तो नआओस्, तपाईँले विवाह गुरुहरूले विवाह गरेको छ भने देखाउनु पर्छ भन्ने भावना हजुरको?
मेरो चाहिँ हिसाब कस्तो भने उहाँहरूले आफैले केटीहरू बिहे गर्न चाह्यो, सुत्नु चाह्यो, घरजम गर्न चाह्यो भने उहाँहरूले स्वच्छ ल्याउनलाई मिल्यो, त्यसमा विभाजनै छैन।
हो।
तर ल्याएर म सन्त हुँ, म महाराज हुँ, म योगी हुँ भन्न चाहिँ उहाँहरूले अस्वाभाविक त्यो सुहाउँदैन, किनकि उहाँहरूले खास गरी साइडमा ल्याएर राखेको हुनसक्ला नहुनु सक्ला, त्यो त अन्दाजको विषयमा पर्यो, त्यो सिधै म पनि त्यो नदेखेको प्रुफहरू मैले गर्नु सकिँदैन।
हजुर हजुर हजुर, हजुरलाई मैले सोध्न चाहेँ, हजुर पनि गुरु हुनुहुन्छ, एउटा बुद्ध धर्मको गुरु भएर हिँड्नुभएछ, हजुरले विवाहदान गर्नुभएको छ कि छैन? यो प्रश्न पार्नुहोस् न।
खास गरी हामीले म रेम्पोछे नै भए पनि मैले बिहे गर्दा चाहिँ मिल्छ, मैले चाहेँ भने मैले अहिलेसम्म नगरेको छैन, तर मैले ल्याउनु मिल्यो, मैले चाहेँ भने मैले ल्याएर बोकेर पनि हिँड्नु पनि सक्छु म, त्यसको विवादित छैन।
गुरु अनि भनिसकेपछि विवाहदान गरेपछि आफ्नो जुन गुरु स्थानमा बस्न पाइन्छ कि पाइँदैन?
त्यसमा स्थानमा आफ्नो आफै स्तरको जुन हामीले त्यो सानोतिनो जस्तो कि अब आफ्नै स्तरको जस्तो कि बिहे गर्नुपर्ने हुन्छ, त्यही भएर पनि हामी त्यही स्थानमा हुन्छ, हामी त्यो वेट घटिँदैन।
भनिसकेपछि गुरु आमा जस्तै चाहिँ चाहियो भन्ने भावना तपाईँको संस्कार र जुन आफ्नो विवाहदान गर्नेको संस्कार एउटै हुनुपर्छ भन्ने भाव हो हजुरको?
होइन, मैले भन्नु कारण चाहिँ कस्तो भने गुरुहरू धेरै देश विदेश अन्य विश्वमा गुरुहरूलाई फसाएको छ बिना आरोपमा।
हो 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 हो
त्यो चाहिँ कोही केटीहरू नै गुरुहरूलाई लगाएर चाहिँ केटीहरूले बलात्कार नगरे पनि फसाएको छ।
हो हो।
त्यस्तोमा चाहिँ गुरुहरूलाई सचक
खाइपाई चाहिँ नआएपछि रोकिएपछि चाहिँ आरोप लगाएर फसाएका पनि छन् कति भन्नुभएको खोज्नुभएको?
त्यो त्यत्तिकै पनि केटीहरू पठाएर अर्को दुश्मनहरूले भेद गराएर चाहिँ फसाएको पनि छन्।
हो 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 हो
त्यो भएको कारणले त्यसलाई चाहिँ सचक हुनको लागि मैले गुरुहरूलाई आग्रह गर्दछु।
हजुर। अनि तपाईँको जुन प्रकारको हिन्दू महासङ्घमा चाहिँ हजुर त्यहाँको सल्लाहकार हुनुहुन्छ होइन, अब त्यहाँ कार्यक्रमहरू भइराखेको हुन्छ, तर हजुरको उपस्थिति अहिले धेरै कम देखिन्छ विभिन्न हिन्दू धर्मको सङ्गठनहरूमा, किन केमा चित्त नबुझेको तपाईँलाई?
खास गरी मैले पछिल्लो क्रममा यो जनमानसको जुन राय बुझ्दाखेरि मैले र ध्यान तपस्या अनुसारले देख्दाखेरि मैले यो जुन जति पनि अहिले नेपालमा हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनिरहेको छन्, तर उहाँहरू हिन्दू राष्ट्र भनेर ओमकारहरू 94% ओमकारहरू छन्, तर हिन्दू राज्य माग्ने चाहिँ जम्मा 13% छन्, 77% अन्य जात जातिका ओमकारहरू छन्। तर मैले चाहिँ सोचेँ, मेरो ध्यान तपस्याको अनुसारले मैले यो गरेको अनुसारले चाहिँ मैले के देखेँ भने ध्यानमा चाहिँ बुद्ध हिन्दू सनातन राष्ट्र हुनुपर्छ भन्ने चाहिँ म त्यही भनेर चाहिँ म अहिले लागेको क्रम भएर त्यो नहुने भएको कारणले मैले हिन्दुजमबाट हिन्दूको यो उसबाट संस्थाबाट म ब्याक सरेको हो।
हजुर। ए भनेपछि तपाईँले चाहिँ अहिले जुन प्रकारको नेपालमा एउटा हिन्दू धर्महरूले या चाहिँ राजसत्ता फर्काउँछौँ भनेर राजा फर्किन्छन् कि फर्किँदैनन् तपाईँको हिसाबले अब नेपालमा ध्यान गरेर?
खास गरी यो राजा हिन्दू राष्ट्र आउने भनेको खास गरी सबैलाई मिल्दोजुल्दो 94% नभई विश्वलाई नै राम्रो होस्, शान्तिको रूपमा देशलाई होस् भन्न हामी पनि चाहेको। तर राजा पनि त धर्मको अध्ययनमा, धर्मको उसमा शिर झुकाएर धर्मको गुरुहरूको अध्ययनमा धार्मिक शिर लिएर चाहिँ उहाँहरू भयो भने यसलाई देश समृद्धिमा जान्छन्, भ्रष्टाचारीमा हुँदैनन्। सबै चिज चाहिँ ओमको झन्डा र नेपालको झन्डामा राजासहित चाहिँ राजाले चाहिँ धार्मिक सङ्गठन खोलेर चाहिँ धार्मिकमा राजा पनि आउनुपर्छन्। त्यो भएपछि मात्रै यसलाई राजा पनि आध्यात्मिकमा नआयो भने त्यो 2 दिनको लागि राजा आउँछन्, त्यो पछि आफै हावामा बढारेर जान्छन्। त्यसै क्रमले यो चाहिँ राजा ल्याउनु भनेको मामुली इन्डियाले चाहेर अन्तर्राष्ट्रियले चाहेर मात्रै 2 दिनलाई आउलान्, तर यहाँ विभिन्न जात जातिको नाममा भोलि धर्मयुद्ध, जातित्व युद्ध, हरेक चिज युद्ध हुन सक्छन्। त्यो चाहिँ आउनु आए पनि छिनेको लागि आउँछन्। त्यो फेरि यो विश्वले फेरि यो चाहिँ हिन्दू राष्ट्र मात्रै एकल आयो भने विश्वको खेलकुद मैदान चाहिँ नेपाल भएको कारणले बुद्ध जन्मेको यत्रो 8-7वटा बुद्ध जन्मेको नेपालमा र शिव जन्मेको नेपालमा विभिन्न वेदहरूको सृष्टि भएको विभिन्न धार्मिक स्थलहरू मेन केन्द्रबिन्दु नेपालमा 64 शिवलिङ्गको पहिलो शिवलिङ्ग चाहिँ कुशेश्वर महादेव र यो जुन गायत्रीको जुन मन्त्रहरू लेखेको यो कुशेश्वर महादेवभन्दा पारिपट्टि गुफामा।
गुरुलाई मैले यहीँ एकैछिन गुरुलाई मैले यो प्रश्न रोकेँ। जुन प्रकारको लास्ट क्वेसन हजुरलाई म के भन्न चाहन्छु भने यता कताहरू विभिन्न प्रकारको राजा आएपछि देशमा शान्ति हुन्छ भन्ने सोच एक प्रकारको छ। अहिलेको माहौलले के खोजिराखेको छ भने अहिलेको सत्ताको माहौल र एउटै पार्टीमा भएका दुई पार्टी एक भएको थियो, बहुमतको सरकार थियो भने अहिले अल्पमतको सरकार पनि परिराखेको अवस्थामा अब देश कता गृहयुद्धतिर जान्छ या शान्तितिर आउँछ तपाईँको विचारले? Last question.
अब यो मैले अस्तिको 3 दिनको पहिलाको मेरो ध्यानको हिसाबले हेर्दा अहिले नेपालमा हिन्दू राष्ट्र जुन आए पनि आउनु क्रममा चाहिँ तर्खरमा छन चाहिँ, तर यसमा कतै कतै भेद गरेर चाहिँ यो जनजाति, आदिवासी जनजाति र अरू अन्य धर्मका गुरुहरू र यो अलिकति सङ्गठन नपुगेर यो हिन्दूहरूले आफ्नो आफ्नै शिरमा लुछातान बाघले एउटा जुन शिकारलाई 100वटा बाघले चाहिँ चिथारेको जस्तो चाहिँ हिन्दूहरूमा देखेको कारणले गर्दा राजा आउनुलाई अलिकति गाह्रै छ।
भन्न खोज्नु भएको हजुरले भगवानको वस्त्र पहिनिन्छन्, भगवानको नाम जप्छन्, अनिखेरि काम चाहिँ उल्टो गर्छन् हिन्दू धर्मका भक्तहरूले भन्नुभएको हो।
होइन, यो जति पनि नेपालको जुन धर्मका गुरुहरू एक भएर र हिन्दूको पार्टीहरू एक भएर चाहिँ आध्यात्मिकमा लगेर आध्यात्मिकलाई धार्मिकलाई ठुलो बनाएर लगेर गयो भने राजासहित आएर त्यसमा अधीनमा रहन्छ र देश पनि बच्छ, शान्ति स्तर पनि हुन्छ। र यो देशलाई आए भने पनि तपाईँको अहिले तुरुन्तै चाहिँ आउनलाई गाह्रो छ। योले चाहिँ अहिले देश चाहिँ सैनिक शासनतिर जान्छन्, सैनिक शासन भएर यसलाई चाहिँ अनि पछि मात्रै राजालाई सुम्पाउने, चुनाव भएर राजालाई सुम्पाउने चाहिँ सम्भावना छ अहिले।
योभन्दा एक दुई दिन अगाडि एउटा नेपालको शिरको टोपी, नेपाली टोपी, नेपाली वेशभूषा, गुने चोलो या भनौँ न त्यस्तो लगाएर एउटा वर्षमा एकताली मनाउँछन्। तर यता कता विदेशीको चाहिँ पहिरन गरेर चेलीबेटीहरू हिँड्छन् अनि एक दिन चाहिँ हाम्रो नेपाली भूषा, हाम्रो नेपाली पोसाक, हाम्रो नेपाली शिरको टोपी भनेर नारा लगाउँछन् एक दिन। यस्तोहरूलाई तपाईँले के सल्लाह सुझाव दिनुहुन्छ?
तर एउटा कुरो यो हाम्रो अहिले वेशभूषा लगाएको छन्, बाहिरी लगाएको छन्, बाहिरी टोपी लगाएको छन्, तर भित्री रूपमा बुद्ध चित्त, बुद्धको जस्तै चित्त आत्मा हुनु पर्यो। यो देशलाई बनाउनलाई, समृद्धिमा लानलाई हिन्दू राष्ट्र मात्रै भएर हुँदैन। बुद्ध हिन्दू सनातन, वैदिक सनातनको जुन सनातनदेखि चलिआएको सनातन विभिन्न धर्मको चाहिँ बुद्ध हिन्दू भनेपछि हिन्दूलाई एक्सेप्ट गर्ने अलिक कमै छन् विश्वमा अहिले। र हिन्दू बुद्ध सनातन संस्कृत चाहिँ धार्मिक चाहिँ यो देश बन्यो भने विश्वले योलाई शान्तिपूर्वक देख्छन्। बुद्ध जन्मेको ठाउँ यहाँ छन्, सबै बुद्ध र हिन्दूको धार्मिक स्थल हुन्छन् र योलाई शान्तिपूर्वक
होइन, मैले सोधेको क्वेसन आएन नि गुरु। जुन प्रकारको हाम्रो नेपालको शिरको टोपी भनिन्छ, एउटा ढाका टोपीको दिवस मनाउँछन् अनि महिलाहरूले लगाएको धोती या साडी चोलो लगाउँछन्, नेपालको वेशभूषा, त्यसलाई एक दिन मात्र चाहिँ तपाईँको चाहिँ एक घन्टा मात्र लगाइन्छ, त्यसपछिबाट अरू वस्त्र पहिनिनुहुन्छ। उहाँहरूलाई के सल्लाह दिनुहुन्छ त्यस्तो मनाउँदाखेरि?
त्यो चाहिँ उहाँहरूको अलि मानसिकता उहाँहरूलाई अलिकति ठिक नलागेको हो। यो चाहिँ अलिक विकृति नै फैलेको हो। यसलाई चाहिँ फेसनको रूपमा उहाँहरूले लानु भएको हो। खास गरी नेपालकै टोपी, नेपालकै गुन्ने चोलो लाउनु पर्ने सदाबहारै हो। खास गरी यो बाहिरी यो पश्चिमी मुलुकको संस्कार भित्रेको कारणले, बाहिरी संस्कारीले चाहिँ भेद गरेको कारणले नेपाललाई त्यो भएको हो। त्यो नगरिकन नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई आफ्नो नेपालको शिरको टोपी लगाउँ र गुन्ने चोलो लगाउँ अनि दौरा सुरुवाल लगाएर हिँडौँ। आफ्नो पहिचान, आफ्नो टोपी भनेको हाम्रो सगरमाथालाई जनाउँछन्। सगरमाथा जस्तै टोपी चाहिँ त्यो टोपीलाई चाहिँ हामी उच्च स्तरको नेपालको गोर्खा रेजिमेन्ट भनेर विश्वले चिनिन्छ, नेपाली भनेर, गोर्खा भनेर। त्यसैले त्यो गुन्ने चोलो र टोपी चाहिँ लगाउनुपर्छ। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको हाम्रो शिर उच्च हुन्छन्। हामी गरिब छन् तर हामी सानो छन्, फुचे छन्, तर हामी चाहिँ उच्च स्तरको विचार र उच्च स्तरको विश्वको चाहिँ सर्वधर्मलाई चाहिँ कन्सेप्ट गरेर हामीले विश्वलाई चाहिँ हामी बुद्ध हिन्दू सबै धर्मलाई हामीले एकजुट बनाएर नेपालको छाताको रूपमा शान्तिको रूपमा हामीले ल्याउने हामीले विचार ठुलो लिएको छु। हामी सानै भए पनि ठुलो विचार छु, ठुलो गरिबै भए पनि हामी ठुलो विचारको हामीले आत्माले अरूलाई हामीले खानु नपाए पनि हामीले दिएको छौँ। त्यो भन्न चाहन्छु म।
समय दिनुभएकोमा गुरुलाई धन्यवाद।
धेरै धेरै यो मिडियालाई पनि मेरो महावर साङ्गे छोफिलिङ गुम्बाको तर्फबाट र विश्व बुद्धिस्ट विश्व पिस फाउन्डेसनको तर्फबाट विश्वको वर्ल्ड महा सर्वधर्म अभियानको विश्वको मानव 8 अरब मानवहरूलाई राम्रो होस्, कोरोनाबाट पनि तनावले भएको आजको दिनदेखि कोरोनाबाट मृत्यु भएकाहरूको सबैको आत्मा चिर शान्ति होस् र उहाँहरूको आत्माले मानवमा प्रवेश होस्। आजकै दिनदेखि उहाँहरूको विभिन्न तनावले ग्रस्त भएको दिमागहरूलाई पनि सन्तुष्टि सही होस् भन्न चाहन्छु। यस मिडियालाई पनि धन्यवाद दिन चाहन्छु म।